नमस्कार साथीहरू, आज 122 को बेलुकाको अपडेटका साथ पूर्ण प्रसारण भइरहेको छु तपाईहरुलाई मेरो युट्युब च्यानलबाट। आशा गर्छु सबैलाई सन्चै होला भन्ने। आज बर्सात चाहिँ 4 4:30 बजेपछि अलिकति किर्तिपुर अवस्थित यस टियु ग्राउन्डमा बर्सात अलि धेरै नै भएको कारणले चाहिँ काम निकै नै सुस्त छ। आज पनि ढलानको लागि चाहिँ मेसिन एकदम नै सेटअप अवस्थामा छ भने तर आज ढलान नहुने प्रबल सम्भावना देखिन्छ, किनभने यो हिलोमा ढलान गर्दाखेरि एक त कामदारको अभाव छ भने अर्को चाहिँ तपाईको ढलान नटिक्ने भन्ने कुरा यहाँ जानकारीमा आउने छ। तर अब हामीलाई भन्न सकिँदैन, हुन्छ हुँदैन त्यो चाहिँ हामीलाई थाहा छैन। यहाँ देखिरहनु भएको छ, यहाँबाट चाहिँ ढलान भएको हो कि भन्ने हामीले देख्नमा आइरहेको छ। यो मेसिनद्वारा पाइप यसरी फिजाएर ढलान भएको जस्तो हामीलाई लागिरहेको छ। आज पानी परेर बाटो हिलो भएको कारणले यहाँ ढुवानीको आवत जावत चाहिँ निकै नै कम राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ बाहिरको अवस्था यतिको नाजुक छ, हिलोले चाहिँ भसक्कै पारिसकेको छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ होला, बाटो निकै नै हिलो छ। कठिन कार्यमा चाहिँ एकदम नै बाधा अडचन आइरहेको छ। पानी चाहिँ रोकिने नाम लिइरहेको छैन भने काम चाहिँ अझै पनि भइरहेको छ। के लाग्छ तपाईँहरूलाई, यतिको हिलो मौसममा काम गर्नु ठिक हो कि होइन? यसले चाहिँ के असर पार्छ यो ठेकदार कम्पनीको काम कार्यशैलीप्रति? किन भन्दाखेरि कति कुराहरू कति कामहरू चाहिँ पानीमा गर्न नहुने हुन्छ भने कति कुराहरू चाहिँ पानीमा गर्दाखेरि राम्रो हुन्छ। तर यो ढलान जस्तो चाहिँ संवेदनशील कार्यलाई चाहिँ पानीमा गर्दाखेरि चाहिँ अलिकति पछिको लागि, अहिलेको समयमा त काममै समयमै काम सकेला, तर पछिको लागि हेर्ने हो भने चाहिँ यसले चाहिँ हामीलाई दीर्घकालीन बेफाइदाहरू दिन्छ जस्तो लाग्छ। कमेन्ट गरिदिनु होला, तपाईँले के विचार छ, तपाईँको धारणा पनि हामीलाई बुझ्न जरुरी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो भाग तपाईँलाई मैले बिहान देखाइरहेको थिएँ, यसमा जुन सोइलिङको काम भइरहेको थियो यो आज ढलान भइसकेको रहेछ, दिउँसो ढलान भइसकेको छ भने अरू ढलानको लागि पनि यहाँ रेडी भइसकेको छ, पाइपिङ फिटाइसकेको छ, त्यहाँबाट डिस्पेन्सरबाट सामानहरू झार्ने क्रम जारी नै छ। यहाँ देख्न सक्नुहुन्छ आज पनि ढलान काम तीव्रता लिँदै रहेको छ भने आज
यो त्रिवी क्रिकेट मैदानले भोग्नु परेको
प्याराफिट ए को अप्पर सेगमेन्टहरू चाहिँ सम्पूर्ण सकाएर काम हुने जानकारीमा आएको छ। र यहाँ देखि पनि सक्नुभएको छ, यहाँनिर 8वटा सेगमेन्टहरू चाहिँ कम्प्लिटली सकिसकेको छ। आज पानीको यस्तो अवसरमा पनि काम भने चाहिँ तीव्रताका साथ काम भइरहेको छ। त्यो देख्दाखेरि चाहिँ हामीलाई निकै खुसी नै लागेको छ। तपाईँहरूलाई पनि के लागेको छ कमेन्ट गरिदिनु होला, कस्तो के यो ठिक हो होइन त्यो पनि कमेन्ट गरिदिनु होला। आज 122औँ दिन बेलुका 6 बजेको अपडेटका साथ तपाईँहरूको साथ प्रसारण भइरहेको छु। देख्न सक्नुहुन्छ ग्राउन्डको अवस्था यस्तो छ भने यहाँ कामदार केही खुम्चिए तापनि काम भने चाहिँ तीव्र गतिमै भइरहेको छ। यहाँ अहिले 6-7 जना कामदारहरूले चाहिँ ढलानको कार्यहरू चाहिँ मजाले सुरु गरिरहनु भएको छ र 8वटा सेगमेन्टमा ढलान सम्पन्न भएर पनि यहाँनिर यसरी प्लास्टिकले कभरअप गरिरहनु भएको छ भने अरू चाहिँ मिक्सरमा लोड भइरहेछ, सामान मिक्सरमा सामानहरू लोड भइरहेको छ। र आज पानीको झरी अलिकति बाक्लै छ, तपाईँहरूले देखिरहनु भएको छ, झरी बाक्लो छ। यहाँ म यतिको अवस्थामा आज तपाईँहरूको सामु भिडियो लिएर आइरहेको छु, त्यसलाई कदर गर्दै लाइक सब्सक्राइब र सेयर गरिदिनुहोस्। पानी अलिकति बाक्लो हुँदै बढ्दै गइरहेको छ भने कामको तीव्रता चाहिँ अझ पनि घटेको छैन। यो देख्दाखेरि चाहिँ हामीलाई निकै नै खुसी रहेको छ। तपाईँहरूले निकै अपडेट पनि लिएर आउनुहुन्छ। बाहिरको अवस्था यस्तो छ, पानी झन् ठुलोभन्दा ठुलो हुँदै गइरहेको छ भने ढलानको कामहरू चाहिँ अझ पनि तीव्रताको साथ नै गइरहेको छ।
एकदमै ठुलो पानी परिसकेको छ।
झरी चाहिँ ठुलै आइरहेछ, असारे झरी भनेको यही नै होला, किन भन्दाखेरि काम आज अलिकति अवरुद्ध भइरहेछ भने यहाँ चाहिँ कामदारहरू सबै यो प्लास्टिकभित्र बसेर काम गरिरहनु भएको छ। कामको तीव्रता चाहिँ अब केही समय काम अवरुद्ध हुने देखिएको छ, किन भन्दाखेरि यो पानीमा काम गर्नलाई चाहिँ निकै नै गाह्रो हुन्छ। त्यसैले काम चाहिँ अलिकति केही क्षण अवरुद्ध हुन्छ। तपाईँहरूको सामु मैले यो भिडियो लिएर आएको छु, हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। आज 122औँ दिन असारको मौसममा यसरी भिडियो खिचिरहेको छु तपाईँहरूको सामु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। काम अलिकति ढिला सुस्ती छ, कामलाई चाहिँ असर परेको छ भने यहाँनिर देखिरहनु भएको छ। टियु क्रिकेट मैदानको अवस्था निकै नै दयनीय अवस्थामा रहेको छ। आज के ढलान गर्नु ठिक हो होइन, त्यसको प्रतिक्रिया चाहिँ तपाईँहरूले कमेन्टमा जनाइदिनु होला। किनभने कामदारहरू यसरी त्रिपाल मुनि बसेर कुन बेला पानी रोकेला र फेरि काम सुरु गरौँला भन्ने अवस्थामा बस्नुभएको छ। यो चाहिँ राम्रो होइन साथीहरू। तपाईँहरूलाई के लाग्छ, यो असारको विकासले चाहिँ के राम्रो गर्छ या नराम्रो गर्छ, कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। देखिसक्नु भएको छ बाहिरको अवस्था निकै नै हिलामय छ भने भित्र पनि अवस्था चाहिँ हिलोले निकै नै कठिन बनाइदिएको छ।
साथीहरू, यस्तो झ्याम झ्याम छ पानी चाहिँ निकै ठुलो परिरहेको छ भने पानी पर्दा अब त गाह्रो छ, अब सकिन्न।
यो बाटो यो साइडपट्टिको भागबाट हेर्नुहोला, यहाँ चाहिँ निकै ठुलो पानी परेको छ र यसरी पानी परिसके पछाडि यहाँ कामदारहरू भने
ढलानको काम सुरु हुन गइरहेको छ भने ढलानको लागि पाइपहरू फिटिङ गर्ने काम भइरहेको छ। साथीहरू, एकछिन निकै नै ठुलो पानी परेसँगै अहिले पानी रोकिएको र फेरि ढलान चाहिँ कन्टिन्यू भइरहेको छ भने आज ढलानको लागि दुईवटा मेसिनहरू स्ट्यान्ड बाई राखिएको छ भने गाडीहरू र सामानहरू भने आउने क्रम जारी छ। आज 122औँ दिनमा बेलुका 6:30 बजेदेखिको यो अपडेट। त्यो पालमा मान्छेहरू पानी परेपछि भित्र छिरेको छ भने त्यहाँ लाइट पनि बालिसकेको छ साथीहरू। अँध्यारो भएसँगै पानी निकै परेछ। त्यो प्लास्टिकभित्र मान्छे छ, मान्छेभित्र लाइट छ। त्यो ढलानको लागि स्ट्यान्ड बाई छ मेसिनहरू चाहिँ।